पुर्याउँछ भनेर।
हजुर अनि ल ल त है नानी हो, आत्तिँदिनँ घरै बसेँ, चियाहरू पिएँ, पानीहरू पिएँ, ढुक्कै नै बसेँ नानी, ढुक्कै।
हेलो साथीहरू नमस्कार। आमा चाहिँ हराउनु भएछ, बिहान घुम्न निस्किनु भएको अनि आएर हाम्रो भवनमा बसिराख्नु भएको रहेछ। अनि त्यहाँदेखिको म चाहिँ हाउसिङ हो भन्नुभएको छ नि त घर, अनि त्यही भएर म पुर्याउन जाँदैछु उहाँलाई। हेरौँ अब हाउसिङ पुर्याएपछि उहाँले आफ्नो घर चिन्नुहुन्छ होला। हराउनु भएछ, बिहानै घुम्न निस्किनु भएको अरे, हराएर। अनि अहिले चाहिँ म चाहिँ पुर्याउन जाँदैछु साथीहरू। हाउसिङ पुग्नु बित्तिकै चाहिँ आफ्नो घरहरू चिन्नुहुन्छ होला जस्तो लागिरहेछ। उहाँ चौकी पुर्याइदिनु भन्दै हुनुहुन्थ्यो साथीहरूले, के अरे हलगडा। अनि हाउसिङ भन्नुभएको छ नि त आमाले। अनि हाउसिङ हो भने त किन चौकी पुर्याइराख्नु, हाउसिङ देख्न बित्तिकै त आमालाई थाहा भइहाल्छ भनेर म चाहिँ हाउसिङतिर आमालाई लिएर जाँदैछु साथीहरू। हेरौँ अब उहाँ पुगेपछि आमाले चिन्नुहुन्छ होला। कहिलेकाहीँ म त हराउँछु साथीहरू, सिटी कुदाउँदा कतिचोटि म दुईचोटि हराएको छु। निशा लाग्छ क्या कहिलेकाहीँ, त्यही भएछ आमालाई पनि। बिहानै निस्किनु भएको र बिहानैदेखि हराएर उहाँ आमाको बिजोग भएछ। अनि अहिले चाहिँ म पुर्याउन जाँदैछु साथीहरू हाउसिङमा। हेरौँ कहाँनिर रहेछ आमाको। आमालाई पुर्याएर आउँछु साथीहरू म चाहिँ। हेरौँ आमाको घर कहाँनिर रहेछ साथीहरू, पुर्याउन जाँदैछु म चाहिँ। बुढाबुढी मान्छे के ज्ञान हराइहाल्छ, हाम्रो त कोही कोही बेला ज्ञान हराउँछ साथीहरू, हराइन्छ। अनि के गर्नु। यतै हो आमा बाटो,
बाटो को त कता नानी मलाई
यो स्कुल हो, यो नर्थ मैत्री स्कुल हो।
ए उँधो हो नानी, स्कुल हो नानी।
कता? अँ नर्थ मैत्री स्कुल हो।
मेरो नातिनी यहाँ आउँछ।
ए हो, स्कुल यहाँ आउँछ?
हो त नानी, उँधो हेरेर नानी आउँछ।
ए यतै हो बाटो होइन त?
हजुर हजुर, उतै हो।
ल ल,
आउँछ, अहिले स्कुल देखेँ अनि पो थाहा भयो।
यतै रहेछ आमाको घर। म चाहिँ पुर्याउन जाँदैछु साथीहरू। कहाँ रहेछ हेरौँ। अब हेर्दै हिँड्नु है त कता हो ल।
हेर्दै हिँड्दैछु नानी, हेर्छु।
ल ल ल,
दाहिनेतिर मोड्छ नानी।
यता हो? ए ल ल ल ल ल, थाहा भयो आमा, थाहा भयो।
नभए
हजुर, ए ल ल आमा हुन्छ। अँ यो हाउसिङ त थाहा छ मलाई। आमाको यता रहेछ साथीहरू घर, यहाँ हाउसिङमै रहेछ क्या। ठ्याक्क आमाले नर्थ मैत्री स्कुल आउनु बित्तिकै याद गरिहाल्नु भयो, मेरो घर चाहिँ यतै हो भनेर। यहाँदेखि सिधै उता के यता हो आमा? कता यता सिधै कि यता? यता हो? ए ल, यहीँ रहेछ हाउसिङमा ठ्याक्कै।
दाहिने मोड्नु नानी।
ल आमा ल ल, यहाँ ठ्याक्क हाउसिङमा रहेछ।
खर्च नखराउनु त देख्दै
यता यता हो आमा, यहीँ हो?
हजुर यहीँ हो। हजुर हजुर।
ल, अनि कोही छैन घरमा आमा? ए ए ए ए ल ल, बाई बाई आमा।
होइन म भाडा दिन्छु।
हजुर, ए पर्दैन पर्दैन पर्दैन, बाई बाई गर्नु न यहाँ भिडियोमा। बाई बाई, बस्नु ल ल बस्नु हुन्छ, पर्दैन बुढी मान्छेलाई।
ल ल, बाई बाई। हजुर नि ल है, हो नानी।
ल बस्नु ल आमा, हुन्छ। हस् हस् आमा, हस् हुन्छ। कस्तो मधुरो निस्केको, मधुरो न मधुरो निस्केको।
यो चाहिँ वाडा जाने बाटो हो साथीहरू। म अहिले एक्लै जाँदैछु, त्यो साथी उताबाट निस्किन्छ। म यस्तो अप्ठ्यारो छ हेर्नु न, बाटो यत्रो छ कि। इटहरीको 5 नम्बर वाडा जाँदैछु म चाहिँ साथीहरू। बाटो चाहिँ यो छ, बाटो अलिकति अरू ठाउँ यो बन्दैछ, राम्रो राम्रो बनिसक्यो, तर यो ठ्याक्कै यो फुटसल जाने सिधाको बाटो चाहिँ यस्तो छ साथीहरू, एकदमै अप्ठ्यारो छ। गान्द्रङ र गुन्द्रुङ गर्दै म जाँदैछु साथीहरू। हेर्नु न ओख्रेको अब यो पोखरी छ है, यहाँ म कसरी जाने होला भन्दैछु कि यसमा चिप्लेर फ्यात्तै हुने कि यस्तो छ कि बाटो साथीहरू। म साथीलाई पर्खिनु पर्ने बाटो म त कति पो छ ए अझै उपर आएको छ। यस्तो बाटोमा हिँड्दैछु साथीहरू म चाहिँ, कुद्दैछु कुद्दैछु। साथी यहाँबाट आउँछ, मासतिरबाट, म यहाँ पर्खिँदै गर्नुपर्ने अवस्था। यहाँको दृश्य भनेको चाहिँ यस्तो छ है साथीहरू। यहाँ चाहिँ पातला पातला छ घरहरू होइन, अनि यहाँ बस्तीहरू चढ्ने ठाउँ छ साथीहरू। यहाँ एउटा बक्करी चढिरहेछ, एउटा साथी पनि आउँदैछ होइन। साथी उताबाट आउँछ, पर्खेर आउँछ, म नै लागेको पर्खेर जिन्दगी जाने हो साथीहरू, जहीँ जहीँ पर्खिनु पर्ने अवस्था। ल साथीहरू, अब चाहिँ हामी चाहिँ वाडामा पुग्यौँ। धेरै छ हौ काम धेरै। अब यहाँनिर त्यो किता नम्बरहरू भर्नुपर्ने छ साथीहरूको, त्यस पछाडि चाहिँ फेरि हामी किसान कल्याणतिर जानुपर्ने छ साथीहरू। यो चाहिँ हाम्रो इटहरी 5 को वाडा हो है। अनि यहाँ चाहिँ यसको दृश्य यस्तो छ है, हाम्रो 5 को वाडा चाहिँ यस्तो छ। मेरो वार्ड मेम्बर गाडी एसी चलिरहेको छ कि साथीहरू। बल्ल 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 आज चाहिँ हाम्रो यो भवनको लागि वरिपरि खन्ने काम हुँदैछ। यी हेर्नुहोस् न माटोको कत्रो टिङ्गुर लागिरहेछ। यी डोजर चल्दैछ साथीहरू। यहाँ भाइहरूले बिहानदेखि खन्नु भएको दिनैभरि नै पो लाग्यो त, एकचोटि बिग्रियो नि त, त्यही भएर अब चाहिँ हाम्रो भवन बन्न बन्न लागेको छ है साथीहरू। दिन पनि राम्रै भइदियो भनौँ न, पानी परेको भए त यतिखेर पानीको पोखरी हुन्थ्यो, र पनि पानी चाहिँ पलाउँदैछ। अब चाहिँ हाम्रो भवन निर्माण हुने बेला आयो है साथीहरू। मैले तपाईँहरूलाई अस्ति नैदेखि भवन बनाउने जग्गा भनेर नापेको कतिचोटि देखाएको थिएँ नि, अब चाहिँ बन्नलाई सुरु भयो साथीहरू। डोजर चल्दैछ। यो माटो राम्रो राम्रो रहेछ, अलिकति गवालामा हाल्न लैजाउँ कि पनि भन्दैछु साथीहरू। अब हेरौँ, एकदम राम्रो फरफर परेको माटोहरू निस्किँदो रहेछ यहाँबाट चाहिँ। ओहो, हिलैसरी पनि निस्किँदैछ हौ साथीहरू। अहिले भर्खर वाडा गइयो, अनि किसान कल्याण गइयो, शाखा कार्यालय गइयो, बल्ल बल्ल हाम्रो लोनको प्रोसेस चाहिँ पुरा भयो। अब कुन दिन चाहिँ अब बोलाउनुहुन्छ, अनि बोलाएपछि चाहिँ हामी पैसा लिने हो साथीहरू, यो हाम्रो भवन बनाउनुको लागि। ल अब चाहिँ म लागेँ साथीहरू। ओहो, मेरो लम्बरगिनी पर छ। अब चाहिँ म जान्छु साथीहरू। अब घर गएको साथीहरू म